नमस्कार छ, धन्यवाद छ। हामी चाहिँ यो असार 15लाई हाम्रो परम्परागत रूपमै हाम्रा बोली भाषाहरू मानो खाएर मुरी उब्जाउने हाम्रो त्यो एकदम राम्रो निर्देशन सुझाव छ। तर पनि हाम्रो यो बाँके क्षेत्रमा हामी चाहिँ आकाशे पानीको भरले रोपाइँ गर्ने हुँदाखेरि यहाँ धेरै ठुलो समस्याहरू आएछन्। तर पनि म खजुरा गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष एवं पालिका कार्यपालिका सदस्य भएको दिनदेखि नै हामीले यो क्षेत्रलाई सिमसारको रूपमा विकसित गर्दै यो पेडारी नालादेखि यो वडा नम्बर 2 सम्मको भागलाई आधुनिकी किसिमले बाँध निर्माण गरी सिँचाइ पर्याप्त मात्रामा यो नाला क्षेत्रमा सिँचाइ गर्ने र अरू ठाउँमा जस्तै टाढी क्षेत्र भएको ठाउँमा यस्तै यस्तै बोरिङहरू सञ्चालन गरेर कृषिमा पहुँच पुर्याउने सबै किसानले असार 15 देखि साउनको 15-20 सम्म यहाँ रोपाइँ चल्छ, सबैले रोपाइँ गर्न पाउन् भन्ने कुरा नै हो। अब कृषि ज्ञान केन्द्रले पनि हामीलाई सहयोग त गरेको छ, तर अपेक्षा अनुसारको भएको छैनन्। लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो कृषि क्षेत्रलाई चासो अलि नदिँदा हामीलाई अप्ठ्यारो परेको छ। आगामी दिनमा हामीले हाम्रा नीति र कार्यक्रम बनाएर बजेट पनि सुनिश्चितता गरिसकेपछि यो कृषि क्षेत्रलाई अगाडि बढाउन सक्ने सम्भावना धेरै छ। यहाँ धेरै राम्रो धान उत्पादन हुन्छ, जुन धान हामीले खाएर पनि बढी हुने छ र त्यो भइराखेको उत्पादनलाई हामीले इन्डियातिर पनि बिक्री गर्ने गरिराखेका छौँ यस्तो अवस्थामा पनि। तर यसलाई व्यवस्थित तरिकाले चाहिँ हामीले उत्पादनसित जोडेर सिँचाइको व्यवस्थापन हामीले गर्न सक्यौँ भने हामीलाई यो बाँकेको उत्पादनले झन्डै 5वटा 6वटा जिल्ला हामीले पाल्न सक्छौँ र उत्पादनको वृद्धिसँगै हाम्रो आर्थिक वृद्धि हुन्छ। हामीले उत्पादन गरेको धान विदेशमा नजिकै विदेश भारत छ, त्यसमा नि पहिलेदेखि बिक्री गर्ने गरेका छौँ। त्यसरी यो समस्यालाई समाधान गर्न हजुरहरू पत्रकारहरूले गर्ने भूमिका, यसको बारेमा कोट्याउने तरिकाहरू गरिदिनु भयो भने र हामी सबैको सरसल्लाहबाट यसमा हाम्रो दृष्टिकोण भयो भने राम्रोसँग धान उत्पादन हुन्छ र उत्पादन भएको वस्तुलाई हामीले बजारसम्म पुर्याउने हाम्रो सोच छ। धन्यवाद छ यहाँलाई।